हेलो साथीहरू, यो चाहिँ मेरो एन्थोरियम हो। अनि यो चाहिँ मैले रोपेको 5-6 वर्ष भयो। हेर्नुहोस् है, यति मजाले चाहिँ फुलेको छ हो। यसको चाहिँ फुल चाहिँ 3-4 महिनासम्म बस्छ एउटा फुलिसकेपछि। कति मजाको छ हेर्नुहोस् न। अनि यसलाई यो फुललाई है कलश लाउँदा पनि भयो। अलिकति घाममा चाहिँ जोगाउनुपर्छ हामीले यो फुललाई चाहिँ। अनि एकदमै राम्रो छ। यसको भेराइटी पनि थुप्रो किसिमको हुन्छ, कलर पनि थुप्रो किसिमको हुन्छ, तर मेरोमा चाहिँ दुई कलरको मात्रै छ। यो रेड छ, अन्त एउटा लाइट पिङ्क, लाइट ओरेन्ज रहेछ, लाइट पिङ्क होइन रहेछ, लाइट ओरेन्ज रहेछ। अहिले म तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् ल, कति मजाले चाहिँ फुलेको छ नि। अनि घाममा चाहिँ यसलाई जोगाउनुपर्छ अलिकति। मेरो अस्ति घाम कडा हुनुले गर्दाखेरि चाहिँ यसरी सुकेको छ पत्ताहरू। यो सुकेकोहरू सबै निकालिदिनुपर्छ, यिनीहरू पनि सबै निकाल्नुपर्छ। यो निकाल्ने बेला भयो, यिनीहरू सफा गर्नुपर्ने रहेछ सबै, यिनीहरू निकाल्नै पर्छ र चाहिँ अनि चाहिँ यसलाई खुल्ला पाराले अलिक अँधेरो अँधेरो ठाउँमा चाहिँ लाउनुपर्छ कि राम्रो हुन्छ। हेर्नुहोस् है। अनि यहाँ हेर्नुहोस् ल, अर्को कलर चाहिँ मेरो यो लाइट ओरेन्जमा हो। अनि यहाँ हेर्नुहोस् है, साथीले पनि कल गर्दै रहेछ कि, अब एकछिनमा चाहिँ कल उठाउँछु। साथीको चाहिँ भिडियो बनिसकेपछि एकछिन चाहिँ साथीलाई पर्खाउनु पर्यो है, वेटिङमै राख्नु पर्यो साथीलाई। यो चाहिँ मेरो अस्ति घामले साथीहरू, यो चाहिँ मेरो घामले यस्तो भइरहेछ। अब यो सबै मैले पत्ताहरू निकालेर यसलाई सफा गर्नुपर्छ। यो एन्थोरियमलाई चाहिँ पुरा स्याहार्नुपर्छ। अनि यसको बच्चा पनि साह्रै बेसी आउँछ हो। कति साथीहरूले लग्यो यसको बच्चा, र पनि हेर्नुहोस् ल, बच्चा पुरा आइरहेको छ। यसलाई एउटा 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 स्टिक गरेर चाहिँ पटतिर लगाइदियो भने यो अर्को पालि फेरि यत्रै चाहिँ बोट हुन सक्दैन, योभन्दा आधीहरू चाहिँ हुन्छ। र पनि बिस्तारी बिस्तारी यस्तै ठुलो झ्याङ भएर फुल्छ हो। अनि साथीहरू यहाँ हेर्नुहोस् ल, यसको चाहिँ यो यसरी यो बिरा बसेको हुन्छ हो। अनि यो चाहिँ छिप्पिएपछि चाहिँ यस्तो हुँदो रहेछ, यो छिप्पिएपछि चाहिँ यस्तो हुँदो रहेछ। यसको यो मसिनो मसिनो दाना देख्नुहुँदैछ नि, यो दानाहरू चाहिँ, यो दानाबाट चाहिँ फेरि पलाउँछ अरे भनेर चाहिँ मलाई कतिजना साथीहरूले भनेको सुनेको कि, तर मैले चाहिँ कतिपल्ट रोपिसकेँ, मेरो चाहिँ पलाएको छैन। अनि एक दुईजना साथीहरूले मागिराख्नु भएको छ, यस्तो दाना निक्लेको छ भने चाहिँ राखिदिनु, मलाई दिनु, म लगेर रोप्छु ल भनिरहेको छ कि। यो चाहिँ राखिदिनु पऱ्यो भन्दैछ। यहाँ हेर्नुहोस् ल, यसको चाहिँ दाना यस्तो हुन्छ, यो दानाबाट चाहिँ पलाउँछ भनेर भन्नुहुँदै थियो। हेर्नुहोस् न, मेरो चाहिँ पलाएन। पहिला चाहिँ यस्तो हुन्छ मसिनो बिरा। यहाँ हेर्नुहोस् ल, कति मजाको छ नि। व्हाइटमा पनि हुन्छ, थुप्रो कलरमा हुन्छ, भेराइटी भेराइटी हुन्छ। कलरमा चाहिँ मेरो चाहिँ दुईवटा मात्रै छ। हेर्नुहोस् है साथीहरू, thank you for watching. मेरो भिडियो हेरिदिनु भएकोमा एकदमै धन्यवाद। नेपालीबाट पनि भनेको अरे। अनि मलाई जो जतिजनाले मेरो भिडियो हेर्नुहुने जति सबैलाई है सब्सक्राइब गरिदिनुहोस्, अनि एउटा मेसेज पनि छोड्नुहोस्, अनि म तपाईँहरूलाई पनि सब्सक्राइब ब्याक गर्नेछु है साथीहरू। बाई बाई साथीहरू।